हामी त यसलाई भविष्य मानेर हिँडिरहेका छौँ नि त। आफ्नो भविष्य यो बिग्रिनु भनेको हाम्रो आफ्नै भविष्य बिग्रिनु हो जस्तो लाग्छ। सकेसम्म यस्तो चिजहरू छिटै निर्मूल हुनुपर्छ। प्रत्येक व्यक्तिलाई मैले जवाफ दिँदै हिँड्नुभन्दा कमसेकम एउटा मेरो सामाजिक सञ्जालबाट एउटा स्ट्याटस लेखेर मैले छोडिदिएँ भने उहाँले देख्नुहुन्छ, बुझ्नुहुन्छ नि त।
धन्यवाद तपाईँहरू सबैलाई आइदिनु भयो र हामी यसरी सँगै बसेर एउटा केही कुराहरू राख्ने एउटा मौका पनि जुराइदिनु भयो। दोहोरीले दर्शकले खोजेका छन्, फेरि बजारले चाहिँ अहिले फेरि अब बजारतिर जो भाइरल भयो त्यसलाई मात्रै टिपेर दोहोरी गाउन लाउने अनि सिकाएर घोकाएर दोहोरी गाउन लाउनेहरूको चाहिँ भ्युज छ होइन। त्यो चिजहरू देख्दाखेरि कहिलेकाहीँ त दोहोरी नगाम, दोहोरी गाउने छोडिदिउँ जस्तो पनि लाग्छ होइन। तर कतिपय दर्शक, एउटा असली दर्शकहरू पनि जसले हाम्रो दोहोरीलाई कुरेर बस्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको लागि भने हामीले गाउनुपर्छ भन्ने लागेर पनि आजको दिनसम्म चाहिँ गाइराखेको। त्यो अहिले लाइभ दोहोरी अपलोड गऱ्यो भने अब 20,000 25,000मा अड्किन्छ अनि नआएको जस्तो भएको हो कि आइ त रहेको छ होइन। त्यो सबैलाई त्यही भएको हो,
र धेरैको मनमा रबिन लामिछाने हराए भन्ने छ के।
त्यो माया हो, चासो हो। धेरैले भन्नुहुन्छ म विदेशमा हुँदा पनि तपाईँ कहिले आउने भनेर यति धेरै मेसेजहरू आउँछ मलाई। कहिलेकाहीँ टिकटक लाइभ, फेसबुक लाइभहरू बस्ने बित्तिकै नेपाल कहिले आउने, नेपाल कहिले आउने।
एकदम यो हुनु पनि जरुरी छ र अब अन्य साथीहरूले पनि यो कुराहरू सिक्नुपर्छ। किनभने हामी सबैभन्दा पहिला घर मिल्नुपर्छ होइन, त्यसपछि समाज मिल्नुपर्छ, अनि त्यसपछि बल्ल जिल्ला हुँदै यो बढ्दै जाने कुरा हो। त्यही भएर हामीभित्रै परिवार नै मिलेन भने
हिजो हामीले थोरै प्रगतिहरू गर्दै जाँदा हाम्रो अग्रजहरू अथवा गोर्खाका अन्य अन्य पेसामा आबद्ध दाइ दिदीहरूले पनि ल गोर्खाली आए भन्ने एउटा गर्व गर्नुहुन्थ्यो। आज हामीले पनि कोही नयाँ भाइ बहिनी आउँदा पनि ल गोर्खाबाट आएछ है भन्ने चाहिँ एउटा हुन्छ, माटोको एउटा आत्मीयता चाहिँ हुन्छ। ए सरल कैजेन घटेछ के भयो, घटेछ के भयो, झन्डै मैले नचिने ए भयो, गोर्खा मनका माना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ठिक छैन जमाना। हे धेरै कुरा चाहन भन्नलाई, चाहन भन्नलाई, घटेको हुँ भाइ जस्तै भन्नलाई,
गुड गुड गुड,
गोर्खा मनका
गोर्खा मन कामना।
हे यता भाइ छन् यता छन् मामा, यता छन् मामा, झनै बढी सम्झिए बाउ आमा, गोर्खा मनका मना।
स्याबास।
हे भइरहेको छ हाँसनी बोलनी, हाँसनी बोलनी, गीत आइसक्यो दराउँदी खोलानी, गोर्खा मनका मना।
बिल्कुल
फेरि मैले कसैलाई त्यो लक्षित गरेर कसै व्यक्ति नाम तोकेर त्यस्तो गरेको छैन। लाइभ दोहोरी
त्यही पिरले दुब्लाउनु भएको त होइन नि अहिले।
किनभने होइन त्यो पिर त भइहाल्छ।
धेरैले सोध्नुभयो रेजिना र सुमन एउटै बुवा आमाले जन्माएको दिदीभाइ हो भनेर अझै पनि धेरैले थाहा रहन्छ कि यो विषय।
यो विषय चाहिँ
पहिलाको जस्तो माहौलै छैन अहिले, पहिलाको जस्तो भ्युज नै छैन, पहिलाको जस्तो दर्शकहरूको एउटा जुन खालको चार्मिङ छ त्यो छैन। त्यसले गर्दा पनि अब पहिला पहिला लाइभ दोहोरी आयो भने एक दिनमै 2-3 लाख जान्थ्यो, 1 मिलियनसम्म, कति अब करोडै गएको पनि लाइभ दोहोरी छ मेरो होइन।
गाएर राम्रो चर्चा भएको छ, गाडी किन्नु भएको रहेछ, घर पनि किन्नु भएको छ अरे भन्ने हल्ला छ। के हो सुमनजी, आज ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको घर कहाँ छ, के छ, के हो?
पार्किङमा हरन हाले आज होइन।
घरको चर्चा पनि निकै छ, गाडी त हामीले देखिहाल्यौँ।
अनि के हामी घरै नभए मान्छे त र आफ्नो जिल्लासँगै जोडिएको यो गीतसँग रहेर जोडिन पाउँदा, यो मिठो गीतमा आफ्नो अभिनय देखाउन पाउँदा म पनि एकदमै खुसी छु। पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ होला भन्ने विश्वास गरेँ।
अब नेपाल बसाइ चाहिँ कस्तो रहन्छ तपाईँको? गीत सङ्गीत भन्दा पनि अहिले विदेशतिर बढी देखिनु भएको छ नि तपाईँ पछिल्लो समय, लाइभ दोहोरी पनि त्यति धेरै सुन्न पाएको छैनन् होइन?
हजुर
दोहोरी च्याम्पियन विजेता तपाईँ, दोहोरी रनिङ सिल विजेता तपाईँ, लाइभ दोहोरीको राजै मान्छन्।
च्याम्पियन त होइन,
के छ अब दोहोरीमा तपाईँको कमब्याक नहुने हो कि विदेशतिरै पलायन हुने हो कि अब पनि?
होइन अब कम
त्यति बेला दराउँदी खोला, कति बेला माया भेट होला।
हेर्न लायक दोहोरी चाहिँ जसले चाहिँ नसिकाइकन घम्सा घम्सी गरेर गएको छ त्यो दोहोरी चाहिँ अलि दोहोरी जस्तो पनि हुन्छ। अब एउटा टुक्का गाउने, त्यसपछि अर्कोले चाहिँ उताबाट सिकाउने, त्यो सिकाएको पनि गाउनलाई 5 मिनट लाउने गरेपछि त त्यो एडिट गर्दा गर्दै पनि वास्तविक दोहोरी जस्तो पनि हुँदैन नि त। दोहोरी त त्यसरी खस्क्यो नि त। मान्छेहरूले भन्छ कि क्या शब्द आएको, के कहाँबाट आएको भन्ने त्यो खालको भित्र एउटा मान्छेको मनमा छ नि, अब त सिकाएको रे भन्ने थाहा पाएपछि त मरिहाल्यो नि त्यो मन त, ए सिकाएको हो त दोहोरी भनेपछि त तर हामी त सिकाएर गाउँदैनौँ। हामी त यसरी दोहोरी गाउँदाखेरि चाहिँ दिदीले एउटा टुक्का भन्नुभयो भने म कहिलेकाहीँ 5वटा टुक्कासम्म नै बनाउँछौँ हामी त, हामीलाई त सिकाउन आवश्यक छैन।
भर्खरै मात्रै दरौदी खोला गीत सार्वजनिक भएको छ। आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाका अध्यक्ष समेत रहनुभएका सधैँ कला प्रेमी मिठो स्वरका धनी हरिराम परियारजीको जन्मदिनको अवसर पारेर गीत रिलिज गरिएको छ। यति बेला गोर्खाली कलाकारहरूको यहाँ जम्बो टिम हुनुहुन्छ, मैले चिनाउनै पर्दैन, सबै चिरपरिचित अनुहारहरू हुनुहुन्छ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
सर्वप्रथम हरिरामजीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
आज जन्मदिनको अवसर पारेर नयाँ गीत रिलिज गर्नुभएको छ, कस्तो अनुभव आइरहेको छ, के भन्नुहुन्छ यति बेला?
यो संयोग भनौँ, मेरो यो जिन्दगीको अवसर भनौँ, सबै कुरा मिलेको। यो जन्मदिनमा यसरी गीत विमोचन गरेर यसरी साथीहरू सँगै भएर, त्यो माथि पनि गोर्खाली कलाकारहरू, मेरा अग्रज कलाकारहरू सँगै बसेर यसरी गर्न पाउँदा अत्यन्तै खुसी लाग्दो रहेछ होइन। यो माहौल पनि फेरि यसरी जुट्यो, यो जन्मदिनमै आज विमोचन गर्ने माहौल पनि जुट्यो, असाध्यै राम्रो खुसी लाग्दो रहेछ।
ओके, रेजिनाजीको आवाज छ गीतमा, हरिरामजी र रेजिना परियारको सुमधुर आवाजमा सजिएको गीत। दिदीलाई चाहिँ कस्तो अनुभव भइरहेको छ? आज गोर्खाको विषयवस्तु समावेश गरिएको एउटा चिनारी जस्तो पनि छ गोर्खाको गीत, माया प्रेमका विषयवस्तु त झल्किँदै झल्किएको छ होइन? आज तपाईँ कस्तो अनुभव गरिरहनु भएको छ, छोटो प्रतिक्रिया तपाईँको चाहिँ।
धन्यवाद भाइ लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई एकमुष्ट तरिकाले सम्मान व्यक्त गर्न चाहन्छु। गीतै काफी छ, यति बेला दराउँदी खोला कति बेला मायासँग भेट होला। यो गीत एउटा गीत बन्नलाई मैले आवाज दिएर मात्रै होइन कि हामी सम्पूर्ण टिमको मेहनत उत्तिकै छ, सबै टिमलाई सम्मान छ। त्यही हो, अब आफ्नो जिल्लालाई समेटिएर गीत बनेको गीतमा आवाज भर्न पाउँदा आफैलाई भाग्यमानी ठानेकी छु र गीतको सफलताको शुभकामना पनि दिन चाहन्छु। यसै गीतको प्रोड्युसर हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गोर्खाको अध्यक्ष पनि हुनुहुन्छ, आफैमा लोकदोहोरी गायक पनि हुनुहुन्छ। आदरणीय मामालाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, सुमन सरको के छ प्रतिक्रिया?
सबैलाई फेरि पनि मेरो नमस्कार। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई मेरो साङ्गीतिक अभिवादन छ। र विशेष गरी यो गीतको विषयमा यहाँहरूले धेरै कुराहरू सुनि पनि सक्नु भएको छ। यति बेला दरौदी खोला यो अत्यन्तै मिठो बनेको छ गीत, अनि भिडियो पनि हामीले राम्रो बनाउने प्रयास गरेका छौँ। पक्कै पनि हाम्रो दर्शकहरूलाई यो गीतसँगै भिडियो पनि मनपर्छ होला भन्ने हामीले विश्वास गरेका छौँ, आशा गरेका छौँ। एकचोटि हेर्नु भएको छैन भने पनि एकचोटि हरेराम परियार युट्युब च्यानलमा गएर यो गीतलाई हेरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीले भन्नुभएको जस्तै आफ्नो जिल्लालाई जोडेर त्यही माथि दरौदी खोला भनेको एकदमै हुन्छ नि गोर्खालाई एउटा चिनाउने खोलाको रूपमा पनि लिन्छौँ हामी दरौदी खोलालाई। दरौदी खोला नाम जोडेर बनेका धेरै चर्चामा रहेका गीतहरू पनि छन् र आफ्नो जिल्लासँगै जोडिएको यो गीतसँग रहेर जोडिन पाउँदा, यो मिठो गीतमा आफ्नो अभिनय देखाउन पाउँदा म पनि एकदमै खुसी छु। पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ होला भन्ने विश्वास गरेको छु।
ओके, यता यस गीतका गीतकार प्रत्यक्ष दोहोरीको खम्बा भन्दा पनि फरक पर्दैन, लाइभ दोहोरीको राजी भन्छन् धेरैले, रविनजीको रचना छ गीतमा होइन? यो टिमसँग कसरी जोडिनु भयो, यो गीतको रचना कसरी गर्नुभयो र शुभकामना कसरी दिनुहुन्छ टिमलाई?
सर्वप्रथम त धन्यवाद तपाईँहरू सबैलाई आज हाम्रो कार्यक्रममा आइदिनु भयो र हामी यसरी सँगै बसेर एउटा केही कुराहरू राख्ने एउटा मौका पनि जुराइदिनु भयो। यो गीत चाहिँ मैले शब्द रचना गर्दै गर्दाखेरि दरौदी खोला भनेको चाहिँ हाम्रो गोर्खाको एउटा पहिचान बोकेको एउटा, कतिपयले नदी पनि भन्छन्, कतिपयले खोला पनि भन्छन् होइन। यो हिउँदमा चाहिँ खोला, बर्खामा नदी हो खासमा होइन। यसलाई जोडेर गीत पहिलेदेखि बनाउन त भन्ने मनमा थियो, तर यसपालि हाम्रो हरिरामले चाहिँ एउटा थिगो बनाउँ न त गोर्खाकै बारेमा केही भनेर सोच्दै गर्दा यति बेला दरौदी खोला कति बेला मायासँग भेट होला भन्दा थोरै अलिकति मेरो घर चाहिँ सुमन दाई हाम्रो रेजिना दिदी घर चाहिँ घ्याम्पेसाल साइडमा पर्छ हामी। अन्त दरौदी खोला खोलै हुँदै पनि अहिले हामी निबेल भएर माथि जाँदाखेरि चाहिँ दरौदी खोला खोलै हुँदै जानैपर्छ। यति बेलै दरौदी खोला छ, कति बेला घर पुग्ने होला भन्ने सोच्दै गइन्छ नि त। त्यही चिजलाई चाहिँ अलिकति रूपान्तरण गरेर यति बेला दरौदी खोला कति बेला मायासँग भेट होला भन्ने त्यो कन्सेप्ट चाहिँ त्यसरी आएको हो। अरू त अब सहकार्य हाम्रो एउटा गोर्खाली हामी चारजना छौँ, एउटा टिममा जोडिन पाइयो, खुसी लागेको छ। अब हरिरामजी पनि आफैमा एउटा कुशल सङ्गठक प्लस कुशल कलाकार हुनुहुन्छ, उहाँसँग जोडिन पाउँदा र उहाँको गीतमा शब्द लेख्न पाउँदा खुसी लागेको छ र अझ यो गीतले राम्रो सफलता पायो र यो गीतले एउटा हरिरामजीको चाहिँ जिन्दगीमा एउटा नयाँ मोड ल्यायो भने त्यो पनि मेरो लागि गर्वको विषय हुनेछ।
ओके, जन्मदिनकै अवसर पारेर चाहिँ गीत किन रिलिज गर्नुभयो? केही कारणहरू छन् त्यस्तो विशेष?
कारण त्यस्तो विशेष कारण त छैनन्, तर संयोग के पर्यो भने यो खासमा मङ्सिरमा गर्ने कि गर्ने कि भन्ने भएको थियो। अलि अगाडि अडियो रेडी भएर बसेको थियो, भिडियो हुने क्रममा थियो। अनि यो वैशाख चाहिँ लगनको महिना, यो लगनको महिना पनि पर्यो, फेरि ठ्याक्कै वैशाखमा मेरो जन्मदिन पनि पर्यो। अनि जन्मदिन परेपछि जन्मदिन पनि एकैचोटि हुने, विमोचन पनि एकैचोटि हुने, सबै साथीभाइहरूसँग भेटघाट पनि हुने। अनि फेरि अर्को एकदमै रमाइलो कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो रविनजीले सङ्गठक भने जस्तो मलाई चाहिँ जहिले पनि गोर्खाको माया, हामी गोर्खाली हौँ, गोर्खाली ऐक्यबद्धता भएर अगाडि लाग्नुपर्छ भन्ने लाग्छ। सायद मैले हिजो लोकदोहोरी प्रतिष्ठानमा बस्दै गर्दा गोर्खाली कलाकारहरू चाहिन्छ, गोर्खाली कलाकारहरूलाई सङ्गठित गर्नुपर्छ र गोर्खामा भित्राउनुपर्छ भनेर लागेको थिएँ। त्यही स्वरूप पनि आज यो हाम्रो जमघट हो। यसो हेर्नुभयो भने रविन लामिछानेजी आफै गायक हुनुहुन्छ, उहाँका धेरै गीतहरू हिट पनि हुनुहुन्छ, तर उहाँ शब्द मेरो लागि शब्द लेखिदिएर बस्नु भएको छ। सुमन परियार आफै गायक हुनुहुन्छ, मेरो लागि नाच दिएर बस्नु भएको छ। रेजिना परियार गायिका, उहाँका धेरै सिर्जनाहरू आफैले गरेका सिर्जनाहरू हुनुहुन्छ छ, तैपनि मसँग जोडिएर यो टिमवर्क, हामी गोर्खाली पनि अब चाहिँ अगाडि आयौँ, हामीले चाहिँ एकले अर्कालाई सहयोग गऱ्यौँ भने, एकले अर्कालाई चाहिँ सपोर्ट गऱ्यौँ भने अगाडि बढ्न सहज हुन्छ भन्ने हिसाबले पनि लाग्यो हो हामी। अनि जन्मदिनको कुरा चाहिँ अब त्यस्तो धेरै मनाउनै पर्छ भन्ने पनि थिएन होइन, केक काटेर त्यस्तो गाउँतिर मनाउने चलन पनि हुन्न। यो अवसरमा चाहिँ सबै यो एकैचोटि पर्या भएर क्याच गरेको मात्रै हो, अरू त्यस्तो विशेष भन्दा चाहिँ केही छैन।
ओके, यो गोर्खालीहरू एकदम सबै लोकप्रिय हुनुहुन्छ। अहिले दोहोरी लाइभ दोहोरीको कुराकानी गर्ने हो भने सब टप 10मा तपाईँहरू सबैजना पर्नुहुन्छ होइन? पहिलोपटक हो यसरी सहकार्यमा जोटिनु भएको कि यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहकार्य सद्भाव भएको थियो?
यी चारैजनाको टिम चाहिँ पहिलोचोटि हो होइन, नभए एकअर्कामा हामी चाहिँ जोड्न त जोडिरहेका हुन्छौँ। जस्तो अब रबिन भाइ अब यस्तो अब्बल गायक, अब उहाँको सिर्जना भाइको धेरै चाहिँ चर्चामा छन् होइन, धेरै भाइको सिर्जनामा मैले अभिनय गरेको छु। जस्तो मामासँग अहिले जोडियो, दिदी भाइको त हाम्रो कुरै भएन, हामी धेरै गीतहरूसँगै गरिरहेका हुन्छौँ। एकअर्कामा हामी सहकार्य चाहिँ भइरहेकै हो, तर यो चारैजनाको सहकार्य चाहिँ हाम्रो पहिलो हो। जस आज त्यही माथि मामाको जन्मदिनसँगै एउटा चाहिँ नयाँ सिर्जना जन्मिएको छ, त्यो सिर्जनालाई पनि हामीले आज जन्माएर उहाँले आज सबै सामु चाहिँ देखाइसक्नु भएको छ होइन। पक्कै पनि यो एकदमै खुसीको कुरा हो। जसरी आज जन्मदिनमा चाहिँ केक काट्दै आज हामीले गीत विमोचन गरेका छौँ, अब छिटै अझै करोड करोडमा गएर फेरि अर्को के अरे अर्को केक काट्न पाइयोस्।
आइयोस्,
शुभकामना हामी सबैलाई।
भनेको गोर्खाली एकतालाई चाहिँ अब तपाईँहरूले यो गीतबाट देखाउनु भयो। अब आगामी दिनहरूमा एकताको सुदृढ पक्ष रहन्छ।
मजबुत बनाइन्छ होइन।
एकदम यो हुनु पनि जरुरी छ र अब अन्य साथीहरूले पनि यो कुराहरू सिक्नुपर्छ, किनभने हामी सबैभन्दा पहिला घर मिल्नुपर्छ होइन, त्यसपछि समाज मिल्नुपर्छ, अनि त्यसपछि बल्ल जिल्ला हुँदै यो बढ्दै जाने कुरा हो। त्यही भएर हामीभित्रै परिवार नै मिलेन भने यो, किनभने एक आखिर उहाँले चाहिँ शब्द लेख्न दिनै छ अन्त होइन, अर्को मोडल राख्नै छ, गायिका राख्नै छ भने हामी सबै अब्बल छौँ भने हामीभित्रै सहकार्य गरौँ न त होइन भन्ने एउटा राम्रो सन्देश पनि हो यो। पक्कै यो सन्देशले धेरै कुराहरू र सन्देशकै रूपमा चाहिँ लिनुहुन्छ होला अरूले पनि जस्तो लागिरहेको छ।
रबिनजीको के छ यसमा धारणा?
अब मेरो धारणा पनि त्यही हो लगभग लगभग होइन। हामी कस्तो हुन्छ भने हुन त हामी कलाकारहरू भन्ने बित्तिकै जुन भूगोलको भए पनि, जुन जात, जुन धर्म, जुन वर्गको भए पनि हामी एकै हौँ। तर अलिकति यो माटो भन्ने चिजले चाहिँ अलिकति केही न केही सामिप्यता, एउटा अलिकति आत्मीयता चाहिँ गराउँदो रहेछ। कहिलेकाहीँ गोर्खाको हामी गोर्खाली हुँदै गर्दा हिजो हामीले थोरै प्रगतिहरू गर्दै जाँदा हाम्रो अग्रजहरू अथवा गोर्खाका अन्य अन्य पेसामा आबद्ध दाइ दिदीहरूले पनि ल गोर्खाली आए भन्ने एउटा गर्व गर्नुहुन्थ्यो। आज हामीले पनि कोही नयाँ भाइ बहिनी आउँदा पनि ल गोर्खाबाट आएछ है भन्ने चाहिँ एउटा हुन्छ, माटोको एउटा आत्मीयता चाहिँ हुन्छ। त्यो हिसाबले दाइले भने जस्तै नयाँ नयाँ प्रतिभाहरूले पनि अब आउँदै गरेकाहरूले पनि कतिपयले चाहिँ अब सहकार्यको लागि हुन्छ नि त, उहाँहरू आफ्नै तरिकाले हिट भइराख्नु भएको छ, तर हामीसँग कतिपयसँग चिनजान पनि छैन, कतिपयसँग चाहिँ भेटघाट पनि छैन, सहकार्य छैन होइन। नयाँ भाइ बहिनीहरूले पनि बिस्तारै र हाम्रो एउटा जुन हामीभन्दा पनि अझ सिनियर पनि हुनुहुन्छ, तिनवटा पुस्ता भइसक्यो नि त यो कलाकारितामा त, त्यसले गर्दा हाम्रो गोर्खालीको चाहिँ एउटा अन्तभन्दा अर्कै खालको एउटा एकता छ, हाम्रो संस्था पनि छ र हामी यसरी प्राय सहकार्यमा चाहिँ जुटिरहेका हुन्छौँ। अब सुमन दाईसँग अब मैले दाईसँग सहकार्य गर्ने भनेको के हो भन्दाखेरि जस्तै कहिलेकाहीँ दाइले शब्द त म आफै लेख्छु होइन, जस्तै दाइले कहिलेकाहीँ शब्द रबिन शब्द लेखा भनेर दिनुहुन्छ, कहिलेकाहीँ म लय बनाइदिनु भनौँला। दाइको अर्को एक्स्ट्रा ट्यालेन्ट भनेको अब चाहिँ मोडलिङमा हो। दाइलाई मैले जस्तै मेरो दुई तिनवटा गीतमा दाइ खेल्नु पनि भएको छ। अर्को कुरा भनेको हामी सबैजना लाइभ दोहोरी गाउँछौँ, एउटाको सुटिङ हुँदा अर्कोले गएर गाउने, अर्कोले हुँदा सुटिङ हुँदा अर्कोले गएर गाउने हो। र लाइभ दोहोरीकै कुरा गर्ने हो भने चाहिँ पछिल्लो एक दशक चाहिँ गोर्खालीले एउटा लाइभ दोहोरीलाई राम्रैसँग धानेको छ भन्दा पनि फरक पर्दैन। एकपछि अर्को हुँदै गोर्खाका लाइभ दोहोरीमा चाहिँ अब्बल प्रतिभाहरू आइराख्नु भएको छ। सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यही
गोर्खाका धेरै चर्चित कलाकारहरू हुनुहुन्छ होइन, यो टिममा अझ अरूलाई पनि समावेश गरे भए सकिन्थ्यो होला नि।
अब यो टिममा त फुटबल खेल्ने होइन यहाँ, होइन।
होइन,
अब गीतमा त एउटा शब्द लेखेँ, एउटा लय बनायो, एउटा नाच्यो, सक्यो।
अनि कसलाई अलिक धेरै मिस गर्दै हुनुहुन्छ अहिले तपाईँले?
त्यही त निर्देशन पाटोमा पनि त हाम्रो गोर्खाकै हुनुहुन्छ दिप कोके गुरुङ दाई आज आउन भ्याउनु भएन होइन, दाईलाई एउटा सम्मान छ।
निर्देशक दिप कोके गुरुङ दाई पनि गोर्खाको हुनुहुन्छ, उहाँले गर्नुभएको छ। भएन
उहाँ पनि गोर्खाली भिडियो पनि गोर्खाकैबाट जोडिनु भएको छ। अब यसमा जोडिन मिल्ने भनेको लगभग लगभग यति नै हो होइन।
र यो परिवेशमा गोर्खाको कोही कलाकारलाई सम्झिनु पर्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ नि तपाईँले?
यति बेला सम्झिनु पऱ्यो भने
हजुर,
यति बेला त यस्तो हो क्या, जस्तो हामीले हाम्रो अग्रजहरू सबैलाई जहिले पनि सम्झिरहेकै हुन्छौँ क्या, काहीँ न काहीँबाट हरेक कुरामा
सम्झिरहेको
होइन, यतिखेर सम्झिनै पर्ने नाम चाहिँ हामी दिप कोके दाई हो,
सम्झिरहेकै हुन्छौँ। उहाँ छुट्नु
दिप कोके दाई नै हुनुभयो होला,
हामीले सम्झिरहेको छौँ।
भयो,
किनकि उहाँ यो
उहाँले यो
मैले भनी पनि सकेँ।
भिडियोको चाहिँ यो हुनुहुन्छ,
भिडियोको निर्देशन गर्नुभएको छ
र अनि यही गीतको मोडल पनि है बहिनी सञ्चिता पनि आज
सञ्चिता बोलाखे।
उहाँ गोर्खाको
भ्याउनु भएन, उहाँलाई पनि मिस गरिरहेको छौँ।
ओके।
नभए पनि हामी सम्झिरहेको छौँ उहाँलाई।
रबिनजी प्राय बसाइ बढी विदेशकै छ अहिले होइन, नेपाल आएको बेला यति राम्रा राम्रा सिर्जनाहरू दर्शकमा दिँदै हुनुहुन्छ। अब नेपाल बसाइ चाहिँ कस्तो रहन्छ तपाईँको? गीत सङ्गीत भन्दा पनि अहिले विदेशतिर बढी देखिनु भएको छ नि तपाईँ पछिल्लो समय। लाइभ दोहोरी पनि त्यति धेरै सुन्न पाएको छैनन् होइन, दोहोरी च्याम्पियन विजेता तपाईँ, दोहोरी रनिङ सिल विजेता तपाईँ, लाइभ दोहोरीको राजै मान्छन्।
हजुर, च्याम्पियन त होइन,
के छ अब दोहोरीमा तपाईँको कमब्याक नहुने हो कि विदेशतिरै पलायन हुने हो कि अब पनि?
होइन। अब अब यो एकदमै गम्भीर प्रश्न सोध्नुभयो। अब यसको उत्तर दिनुपर्दा चाहिँ कस्तो त्यस्तै छ, अलिकति पारिवारिक कारणले गर्दाखेरि म देश बाहिर नेपाल हुनु परिरहेको छ। तर जुन बेला म नेपाल छोडेर बाहिर गएको थिएँ, कतिपयले अब पलायन भयो, यो सकियो, यसका दिन गए भन्नेहरू पनि समाचार पनि बने होइन। तर म चाहिँ देशको मायाले, गीत सङ्गीतको मायाले आफ्नो करियरलाई अझै अगाडि बढाउनुपर्छ भनेर टाइम टु टाइममा जाने आउने जाने आउने गरेको छु। अहिले त पानी पँधेरो जस्तै भइसकेको छ, फेरि जाँदैछु, फेरि गएर फेरि आउँछु। त्यो गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँ भएको जस्तो त हुँदो रहेनछ, तर आफ्ना पनि बाध्यताहरू छन्। त्यसले गर्दा मैले जति दिनुपर्ने छु त्यति दिन सकेको छैन। र लाइभ दोहोरीको कुरा गर्दा आइ पनि रहेको छन् क्या, आएपछि लाइभ दोहोरी, तर पहिलाको जस्तो माहौलै छैन अहिले, पहिलाको जस्तो भ्युज नै छैन, पहिलाको जस्तो दर्शकहरूको एउटा जुन खालको चार्मिङ छ त्यो छैन। त्यसले गर्दा पनि अब पहिला पहिला लाइभ दोहोरी आयो भने एक दिनमै 2-3 लाख जान्थ्यो, 1 मिलियनसम्म, कति अब करोडै गएको पनि लाइभ दोहोरी छ मेरो होइन, त्यति हुन्थ्यो। अरे अहिले लाइभ दोहोरी अपलोड गऱ्यो भने अब 20,000 25,000मा अड्किन्छ, अनि नआएको जस्तो भएको हो कि, आइ त रहेको छ होइन, त्यो सबैलाई त्यही भएको हो।
र धेरैको मनमा रबिन लामिछाने हराए भन्ने छ के,
त्यो माया हो, चासो हो। धेरैले भन्नुहुन्छ म विदेशमा हुँदा पनि तपाईँ कहिले आउने भनेर यति धेरै मेसेजहरू आउँछ मलाई, कहिलेकाहीँ टिकटक लाइभ, फेसबुक लाइभहरू बस्ने बित्तिकै नेपाल कहिले आउने, नेपाल कहिले आउने। अनि त्यहाँ विदेशमा म बस्दाखेरि जति नेपालीहरू भेट्नुहुन्छ, तिमी त नेपाल गइराख अथवा तिमी नेपाल फर्क भन्ने पनि सन्देश दिनुहुन्छ। त्यो माया हो र त्यो मैले केही गरेको रहेछु भन्ने अनुभूति हुन्छ, त्यसले गर्दा र बेला बेला फर्किराख्न मन लाग्छ। त्यही हो।
कि तपाईँ शब्दको खाने हुनुहुन्छ, दोहोरीले त तपाईँलाई खोजेको छ नि, त्यो आवाज गर्नुहुन्न कहिले कसो?
दोहोरीले दर्शकले खोजेका छन्, फेरि बजारले चाहिँ अहिले फेरि अब बजारतिर जो भाइरल भयो त्यसलाई मात्रै टिपेर दोहोरी गाउन लाउने, अनि सिकाएर घोकाएर दोहोरी गाउन लाउनेहरूको चाहिँ भ्युज छ होइन। त्यो चिजहरू देख्दाखेरि कहिलेकाहीँ त दोहोरी नगाम, दोहोरी गाउने छोडिदिउँ जस्तो पनि लाग्छ होइन। तर कतिपय दर्शक, एउटा असली दर्शकहरू पनि जसले हाम्रो दोहोरीलाई कुरेर बस्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको लागि भने हामीले गाउनुपर्छ भन्ने लागेर पनि आजको दिनसम्म चाहिँ गाइराखेको।
त्यो त भाइरलहरूले चाहिँ दोहोरी क्षेत्रलाई क्याप्चर गरिरहँदाखेरि अथवा त्यो जमातले चाहिँ तपाईँहरू जस्ता वास्तविक सर्जकहरूलाई पछाडि पाइरहँदाखेरि तपाईँहरूको नि त अभियान चलाउनु पर्ला नि त अब केही।
यो अभियान त अहिले होइन नि त, तपाईँकै युट्युब च्यानलमा हेर्नुहोस्, मैले 4-5 वर्ष अगाडिदेखिको मैले उठाएको कुरा हो यो। दोहोरी भनेको, लाइभ दोहोरी भनेको तपाईँ र म अगाडि बसेर चाहिँ खेलिने दोहोरी हो, त्यो अरूले सिकाएर गाउने दोहोरी नै होइन। त्यसैले भन्छु म त सिकाएर गाएको त्यो दोहोरी नै होइन, त्यसलाई कुनै अर्को नाम नारायण गर्दा भयो होइन। अब भाइरल भन्ने, सिकाउने, गाउने, युट्युबमा भ्युजहरू बटुल्ने चलन त बढिरहेको छ, त्यसले गर्दा नै त दोहोरी खस्कियो नि त। तपाईँ हेर्न लायक दोहोरी हुन्छ नि, हेर्न लायक दोहोरी चाहिँ जसले चाहिँ नसिकाइकन घम्सा घम्सी गरेर गएको छ त्यो दोहोरी चाहिँ अलि दोहोरी जस्तो पनि हुन्छ। अब एउटा टुक्का गाउने, त्यसपछि अर्कोले चाहिँ उताबाट सिकाउने, त्यो सिकाएको पनि गाउनलाई 5 मिनट लाउने गरेपछि त त्यो एडिट गर्दा गर्दै पनि वास्तविक दोहोरी जस्तो पनि हुँदैन नि त। दोहोरी त त्यसरी खस्क्यो नि त। अब त तपाईँहरूकै युट्युबतिर नि त्यही मान्छेहरूको इन्टरभ्यू धेरै भ्युज गइरहेको हुन्छ फेरि।
के छ अभियान के छ तपाईँहरूको अभियान होला नि त अब यसलाई निर्मूल गर्नको लागि? वास्तविक स्रष्टा सर्जक त यो हालत हुने भयो नि त, अब सबै विदेश पलायन बाहेक विकल्पै छैन केही पनि।
अब त्यो अब म मात्रै बोलेर हुँदैन, उहाँ मात्रै बोलेर हुँदैन होइन। अब कतिपय ठाउँमा कति छुच्चो हुने जस्तो लाग्छ कि म त पहिल्यैदेखि बोलिरहेको छु यो विषयमा। हिजोका दिनमा छाडा दोहोरीको विरुद्ध पनि बोलेर आफ्नै साथीहरूलाई निलम्बनको पत्र लिएर पनि त घरसम्म गएको हो नि त म त होइन। त्यो चिजले गर्दा छाडा दोहोरी त अहिले कम भएको छ नि त अहिले। तर अब त्यो कम भइसकेपछि पनि फेरि अब यो सिकाउने प्रथा चाहिँ मान्छेहरूले भन्छ कि क्या शब्द आएको, के कहाँबाट आएको भन्ने त्यो खालको भित्र एउटा मान्छेको मनमा छ नि, अब त सिकाएको रे भन्ने थाहा पाएपछि त मरिहाल्यो नि त्यो मन त, ए सिकाएको हो त दोहोरी भनेपछि त। तर हामी त सिकाएर गाउँदैनौँ, हामी त यसरी दोहोरी गाउँदाखेरि चाहिँ दिदीले एउटा टुक्का भन्नुभयो भने म कहिलेकाहीँ 5वटा टुक्कासम्म नै बनाउँछौँ हामी त। हामीलाई त सिकाउन आवश्यक छैन। तर यो सिकाउने प्रथा चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँहरूले पनि चलाउनु नगर्नु,
के छ सुमनजी र रेजिना दिदी अहिले एकदम व्यस्त हो लाइभ दोहोरीमा। रबिनजीले भनेको अस्ति हो ठ्याक्कै लाइभ दोहोरी सुटिङको अवस्था, सिकाएर रोकी रोकी गाउनु पर्ने हो कि प्रत्यक्ष गाउनुहुन्छ कि?
हामीलाई पर्दैन कि
यस्तो हो क्या, अब यो विषयमा भाइले पनि धेरै कुरा भनिसक्नु भएको छ होइन। यो चाहिँ हामीलाई सोध्नुभन्दा नि जसले गर्छ उसलाई सोद्धा राम्रो। अब किनभने हामी त अहिलेसम्म अरूले सिकाएको शब्द गाइए पनि छैन, गाउँदा पनि गाइन्न है, त्यो आवश्यक पनि परेन।
तर सिकाउनेहरूसँग त गाउनु होला नि तपाईँ, जसले सिकाएर गएको छन् तिनीहरूसँग।
अब यस्तो हुन्छ कि कहिलेकाहीँ अब हामीलाई स्टुडियोमा गीत गाउन बोलाउनुहुन्छ होइन, बोलाइसकेपछि अब फलानाको चाहिँ च्यानलमा गाउँछु फलानाको गाउन भन्न मिल्दैन, हाम्रो धर्म हो नि त होइन, त्यो हाम्रो यो पेसा पनि हो होइन, हरेक कुराहरू हुन्छ, हामी आफ्नो पारिश्रमिक लिएर गएका हुन्छौँ।
धर्म पनि हो, पेसा पनि हो, पैसा लिएर नि गएको हुन्छ फेरि
अब कतिले सोद्धाखेरि कस्तो गाउनुहुन्छ भने राम्रो गाउनुहुन्छ, बेसरी गाउने मान्छे भनिदिइसकेपछि अब कि त्यसलाई पहिले ट्रायल लिएर गीत गाउनु जाने कुरा भएन होइन। कहिलेकाहीँ जाँदाखेरि अकस्मात त्यस्ता कुराहरू म पनि परेको छु त्यो, किनभने म चाहिँ त्यो उम्किने चोखो हुन चाहन्न, कहिलेकाहीँ त्यस्तो ठाउँ परेको छु होइन। त्यो सकेसम्म त्यस्तो सिकाउने मान्छेसँग गाउन नपरे हुन्थ्यो होइन। प्रत्यक्ष दोहोरी भनेको त सरल मजासँग गाउनु पाए आफूलाई पनि मजा आउँछ।
हो नि।
त्यहाँ त हामी गाउने मात्रै हुँदैन नि त, त्यहाँ सुन्ने दर्शकहरू पनि हुनुहुन्छ होइन। जस्तो मैले गाइसकेपछि चाहिँ मलाई जसले रिप्लाई दिँदै हुन्छ उहाँको शब्द के आउँछ भने मान्छेको त्यो फेसमा पनि हुन्छ नि, एक खालको उत्सुकता हुन्छ नि त, रियाक्सन हुन्छ।
रियाक्सन
मैले भनेको शब्द सुनेर उहाँको फेसमा चाहिँ अब स्याड गीत छ भने अलिकति सिरियसपन देखिएला होइन, अलिकति रोमान्टिक गीत छ भने उहाँको चाहिँ के अरे मुहारमा मुस्कान छुट्ला, त्यो चिज त सबै मरिसकेको हुन्छ नि त सिकाएर गाउँदा।
हो नि,
पहिले तिनचोटि भनिसकेको हुन्छ, त्यो सुन्ने मान्छे एकातिर फरक टाउको गरेर बसिरहेको हुन्छ, अनि के रियाक्सन खिच्ने के, अनि कसरी मजा आउँछ त होइन। त्यो कुराहरू चाहिँ सकेसम्म प्रत्यक्ष दोहोरीको रस नमर्दै हुन्थ्यो, किनभने हामी त यसलाई भविष्य मानेर हिँडिरहेका छौँ नि त। आफ्नो भविष्य यो बिग्रिनु भनेको हाम्रो आफ्नै भविष्य बिग्रिनु हो जस्तो लाग्छ। सकेसम्म यस्तो चिजहरू छिटै निर्मूल हुनुपर्छ, लाइभ दोहोरी लाइभ दोहोरी नै रहनुपर्छ भन्ने हो। अब
तपाईँ आज लामो समय पछाडि मिडियासँग कुराकानी गर्दै हुनुहुन्छ होइन, तैपनि धेरै ग्याप रह्यो बिचमा, लाइभ दोहोरी पनि गाउन छोड्नु भयो भने आइउँ छ बजारतिर,
हजुर हो, मेरै त्यो एकदम सही प्रश्न गर्नुभयो, एकदम गर्नुपर्ने प्रश्न यो थियो होइन।
के हो त्यो?
बिचमा मैले एउटा स्ट्याटस पनि हालेको थिएँ, पढ्नु पनि भयो होला होइन। कति ठाउँ स्टुडियोमा चाहिँ कस्तो भयो नि, सुमन परियारले अब लाइभ दोहोरी गाउन छोड्यो अरे भनेर हल्ला फिजाइदिनु भएछ कि होइन। त्यो एकदम गलत चिज हो नि त, किनभने मैले जुन क्षेत्रबाट चाहिँ मैले सुमन परियारको अगाडि गायक सुमन परियार भन्ने मैले एउटा नाम कमाएको छु नि त होइन, मेरो टाइटल मैले कमाएको छु नि त, श्रोता दर्शक कमाएको छु नि त। अनि त्यही चिजलाई चाहिँ गलत तरिकाले चाहिँ उहाँहरूले चाहिँ हल्ला फिजाइदिनु भयो भने त मेरो भविष्यलाई त असर गर्यो नि त।
शत्रु लागेछ, शत्रु लागेछ,
त्यही त, शत्रु त बेला बेलामा लगाइरहेको हुन्छ, मेरो एकदम खुसी लाग्छ कि फेरि यो विषयमा चाहिँ यो शत्रु
तपाईँ स्टाटस पनि एकदम प्रहार आउँछ कि कडा रूपमा आउँछ, 9 रेक्टर स्केलको भूकम्पभन्दा कडा सुमन परियारको स्टाटस आउँछ भन्छन् अहिले।
होइन। पहिला पहिला म लेख्थिनँ, यस्तो हुन्छ क्या, जस्तो यही सुमन परियारले अब दोहोरी गाउँदैन रे भनिसकेपछि कतिले फोन गर्नुहुन्छ, तपाईँले त किन दोहोरी गाउनु छोड्नु भएको, तपाईँले त गाउनुपर्छ, तपाईँ दोहोरी आएन भने त सुन्नै मजा हुन्न भन्ने कुरा गर्नुहुन्छ। अब प्रत्येक व्यक्तिलाई मैले जवाफ दिँदै हिँड्नुभन्दा कमसेकम एउटा मेरो सामाजिक सञ्जालबाट एउटा स्ट्याटस लेखेर मैले छोडिदिएँ भने उहाँले देख्नुहुन्छ, बुझ्नुहुन्छ नि त भन्ने हिसाबले हो। फेरि मैले कसैलाई त्यो लक्षित गरेर कसै व्यक्ति नाम तोकेर त्यस्तो गरेको छैन। लाइभ दोहोरी
त्यही पिरले दुब्लाउनु भएको त होइन नि अहिले।
किनभने होइन त्यो पिर त भइहाल्छ नि। मैले भने नि लोकगीत सङ्गीत भने त एउटा हाम्रो आमा जस्तै हो नि त होइन। हाम्रो यो त्यो आमाको विषयमा कहिलेकाहीँ गलत कुराहरू कसैले गर्यो भने कस्तो हुन्छ होला, हामीलाई त्यस्तै हो। लोकदोहोरीको विषयमा कसैले गलत कुरा गरिराख्दाखेरि यो त हाम्रो क्षेत्र बिग्रिन खोज्दाखेरि पीडा त हुन्छ नि, तर दुब्लाएको चाहिँ त्यसो कारणले होइन।
मेन्टेन मेन्टेन।
मेन्टेन नै भन्छ त्यही हो। तर यो विषयमा तपाईँहरूले पनि अब आवाज उठाइदिनुपर्छ र जसले त्यो कुराहरू बाहिर आएर चाहिँ उहाँहरूलाई नै अझै सोधिदिनु न, हिजो तपाईँ सिकाएर गाउनुहुन्छ कि आफै गाउनुहुन्छ सोध्नुहोस् त एकचोटि। यो तपाईँहरूले यो आँट चाहिँ तपाईँहरूले गर्नुहोस् त, हामीलाई सोध्ने होइन कि, हामीलाई त सोध्नुभयो त्यो पनि गलत भएन, हामीले त भनिरहेको छौँ।
तपाईँले अहिलेसम्म नगरेको प्रश्न अथवा अन्तर्वार्तामा दुईटालाई राखेर दोहोरी गाउनु लाउनुहोस्,
तर तपाईँहरू जानुहोस् न यार स्टुडियो यत्रो चाहिँ जानुहोस् त, अनि
छड्के हान्नु पर्यो अब।
छड्के हान्नुहोस्,
त्यहाँ गएर गर्नुहोस् न, अनि बल्ल राम्रो हुन्छ त। यो सोध्नै पर्दैन हामीलाई, दर्शकले थाहा भइहाल्नुहुन्छ।
तपाईँ के नयाँ स्टुडियो खोल्दै हुनुहुन्छ अरे भन्ने गाई गाई पनि छ क्या सुमनजी?
त्यो त बकाइदा हो, म खोल्दैछु।
के हो ठ्याक्कै भनिदिनुहोस् त। लाइभ दोहोरीदेखि गीत सङ्गीतका सबै कामहरू अब धमाधम सुमन परियारको स्टुडियोमा हुन्छ भनेका छन् अहिले।
मेरो ठिक छ है, लाइभ दोहोरीसँगै त्यो राम्रो कुरा हो यो सुन्नुभएको। अब अझै एकचोटि तपाईँहरूलाई पनि म बोलाएर सबै कुरा जानकारी दिने वाला थिएँ होइन। अब चाहिँ मेरोमा चाहिँ लाइभ दोहोरीसँगै पोडकास्टहरू भयो, अवार्ड होइन, अनि त्यसपछि सिरियलको कामहरू पनि हाम्रो स्क्रिप्ट काम भइरहेछ, अहिले स्क्रिप्ट लेखिरहनु भएको छ। अब सँगसँगै रियालिटी सोहरूदेखि लिएर अब अलिक बृहत तरिकाले काम
के लाइभ दोहोरीको क्रेज खस्केर चाहिँ तपाईँहरू उतापट्टिको पाटो अँगाल्न आउनु भयो? अब
होइन नि। म चाहिँ गीत गाउनु मेरो भविष्य नभएर म नाचेको होइन नि त। यो गीत सङ्गीतको एउटै पार्ट हो कि एकअर्कामा परिपूरक चिजहरू हुन् नि त होइन।
सबै एउटै पार्ट हो
त्यो मैले चाहिँ अब यता गीत सङ्गीत छोडेर चाहिँ म अर्कै चाहिँ व्यवसाय गरेँ त होइन नि त। हुन त मैले अर्को व्यवसाय गरेँ, तर मैले त्यहाँ बस्नु पर्दैन नि त, मैले हेर्ने पार्ट होइन कि। तर यो चाहिँ लाइभ दोहोरी भयो, पोडकास्ट भयो, सिरियल भयो, त्यो गीतसँगै सँगै सबै रिलेटेड कुरा हो नि त, त्यहीसँगै जोडिएको कुरा भएर मैले यसलाई चाहिँ जोडिदिएको हो खासै।
अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभयो होला? प्रत्यक्ष दोहोरी अफिसियल गीतहरू गर्नु भएको छ तपाईँले?
प्रत्यक्ष गीत हो त कति गाइयो, दिनमै 6वटा 7वटा 8वटासम्म नि गाइयो होइन। अब जे अफिसियल गीतहरू मैले गाएर 400-500 जति गीतहरू गाएको छु होइन, भिडियोहरू पनि लगभग धेरै नै गरेको छु। त्यही हो, अब नोटै गरेर चाहिँ मैले पनि राखेको छैन। अब सबै त्यो कतिपय कुराहरू सम्भव पनि हुँदैन,
लगभग कति 5-6 हजार पुग्यो होला लाइभ दोहोरी?
त्यो त पुग्यो पनि होला त्यो त है,
है।
धेरै अब गाइयो त्यो नै छैन, लेखाजोखा नै त्यो राखेको छैन केही, अब लगभग पुग्यो होला।
अहिले युट्युबमा चाहिँ ह्यासट्याग हानेर नाम हान्यो भने त्यो हेर्न मिल्छ कतिवटा छ भनेर। त्यो
त्यही त नि, त्यो एकछिन दुस्साहस गर्नु पर्ला।
तपाईँले दोहोरी गाएर राम्रो चर्चा भएको छ, गाडी किन्नु भएको रहेछ, घर पनि किन्नु भएको छ अरे भन्ने हल्ला छ। के हो सुमनजी आज ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको घर कहाँ छ, के छ, के हो?
पार्किङमा भएर नल्याएको छ होइन।
घरको चर्चा पनि निकै छ, गाडी त हामीले देखिहाल्यौँ
अनि के हामी घरै नभए मान्छे त गोर्खामा हाम्रो घर छँदैछ नि, टेन्सन
होइन? काठमाडौँमा कलाकारमा गीत सङ्गीत लागेर प्रगति गर्नु भनेको त राम्रो कुरा हो नि त।
होइन। होइन, त्यो एकदमै राम्रो कुरा हो, त्यो अलग पाटो भयो। यतातिर यो घरभन्दा नि हामी पहिला भविष्य बनाऊँ, हाम्रो क्षेत्रलाई बनाउने कुरा गरौँ न, यता घर गाडीतिर नलगाउँ। यो यता एउटा आवश्यक होइन।
हामी गरिब त हुँदै होइन नि, गाउँमा यसरी हेर्दाखेरि कति देखिने सबै बारी बारी बाँझै छ।
होइन, सबैको सपना हुन्छ नि काठमाडौँमा घर बनाउने, एउटा गाडी लिएर हिँड्ने, त्यो सपना पुरा गर्नु भयो अरे भन्ने छ तपाईँले।
त्यो यस्तो राम्रो मेरो विषयमा त्यत्रो राम्रो हल्ला चल्नु त एकदम खुसीको कुरा हो, किनभने मलाई पछि हो कहिले गीत गाउनु भन्ने हल्ला चल्छ होइन, कहिले जे राम्रो सुन्नु भएको छ, जसले यति राम्रो कुराहरू दिनुभएको छ सबैलाई मेरो ढोक छ, नमस्कार छ अनि सम्मान छ।
तर तपाईँको हल्ला धेरै चल्दो रहेछ। के कोही धेरै राम्रो मान्छे भएपछि त्यो
यो नराम्रो कुरा होइन नि त उहाँहरूले एउटा
आज पनि यस गीत विमोचनमा धेरैले सोध्नुभयो रेजिना र सुमन एउटै बुवा आमाले जन्माएको दिदीभाइ हो भनेर, अझै पनि धेरैले थाहा रहन्छ कि यो विषय।
यो विषय चाहिँ सत्य नै हो। अब कतिले त थाहा पाइसक्नु भएको होला, यदि यहाँलाई थाहा छैन भने पनि हामी चाहिँ एउटै आमाको कोखबाट जन्मिएको मेरो माइली दिदी हुनुहुन्छ, मेरो 5 बहिनी दिदी बहिनी, मैले अरू मिडियामा पनि भनिरहेको छु, म एक्लो छोरा हो, 2वटा दिदी मेरो 3वटा बहिनी हो, अनि मेरो माइली दिदी हुनुहुन्छ। हामी एउटै परिवारबाट एउटै क्षेत्रमा चाहिँ हामी दिदीभाइ छौँ। यदि तपाईँहरूलाई थाहा छैन भने पनि अबदेखि चाहिँ यो कुराहरू यहाँहरूलाई पनि थाहा होस्, किनभने हाम्रो दिदीभाइको सम्बन्ध होइन, यहाँलाई जानकारी होस्। मैले धेरै बोलेँ जस्तो लाग्यो, अब बाँकी कुरा दिदीले पनि बोल्नुहुन्छ।
होइन, एउटै परिवारका दिदीभाइले प्रगति गर्नु भनेको उदाहरण पनि हो अरूको लागि।
हजुर, प्रगति होइन हामी सङ्घर्ष गर्दैछौँ, प्रगतिभन्दा पनि हामी भर्खर त पाइला सार्दैछौँ होइन। अब गर्नुपर्ने धेरै छ, अब गरेर सिकेर त कहिले सकिन्छ र होइन, केही बल्ल अगाडि पाइला सार्दैछौँ।
ओके, अब गीत सुनौ न यहाँहरूबाट एक एक टुक्का, अनि फेरि केही प्रश्नहरू गरौँला। यति बेला दरौँदी खोला।
नयाँ गीतै सुनाउँ न, नयाँ गीतै सुनाऊ नि।
नयाँ गीत सुनाऊ उहाँहरूको।
ओके,
अब उहाँ मैले यसरी लेखेँ भने लेख्न मिलेन, उहाँले नाच्न मिलेन, उहाँहरूको गीत सुनाऊ।
अखचिलो छ नत्र नाचिदिन्थेँ, अब
अजिलो छ।
नाच्दिउँला केही छैन।
होइन, यो बल्ल ठिकठाक आयो क्या कुरो, बल्ल कुरो ठिकठाक आयो।
म यति बसेरै नाच्दिउँ ल।
यो कस्तो राम्रो भन्नुभयो कि मेरो भान्जा फेरि होइन, के अरे यो तपाईँहरूले पत्रकारिता गर्दै गर्दा होइन, यो अघि भर्खर उठ्यो नि त कुरा सिकाएर गाउने विषयमा, यो चाहिँ तपाईँहरूले कहिलेकाहीँ इन्टरभ्यू लिइरहनु भएको हुन्छ उहाँहरूको, एक एक टुक्का दुई टुक्का ठामको ठाम चाहिँ ल बनाएर गाइदिनुहोस् त भनेर यसो सोधिदिनु भयो भने यो हामीले बोल्न नि परेन, कसैको नराम्रो हुन नि परेन कि होइन। त्यो चाहिँ म गर्दिनँ, सबै मिडियाकर्मीहरूलाई अनुरोध पनि गर्छु। र यो आजको गीत एक टुक्का गाउने कोसिस गर्छु। म आँखा नि एकदम रातो भइरहेको, स्प्रे पुरै पऱ्यो होइन।
होइन कि तपाईँ भावुक भएर रुनुभयो कि जस्तो लाग्यो।
रुनुभयो जस्तो छ।
होइन त्यस्तो होइन, आज खुसीको आँसु भन्दा नि स्प्रेको आँसु पनि हो।
खुसीको आँसु हो मामाको आज।
त्यो एक टुक्का गाउँछु म। यति राम्री देखेको फसोटी, कसम मैले थुक्नेले 10 चोटि। यति राम्री देखेको फसोटी, कसम मैले थुक्नेले 10 चोटि।
तपाईँ नाचे जस्तो गर्नु, म लेखे जस्तो गर्छु।
यति बेला दरौदी खोला, कति बेला माया भेट होला। यति बेला दरौदी खोला, कति बेला माया भेट होला, कति बेला माया भेट होला। Thank you.
Okay
मैले पनि हो।
उहाँको स्वर
ओके,
ए सर्वप्रथम हाम्रो गीत लेख्ने भाइ रबिन भाइलाई सम्मान छ
ठिक छ, ठिक छ। हस्,
गीतकार सङ्गीतकार सबैलाई सम्मान।
एकदम।
हजुर हजुर हजुर,
रबिन भाइको कलम चलेपछि कस्तो शब्द जुरिया छ है, त्यो सबै कुरा भिडियो हेर्नु होला।
ल
कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त।
कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त।
कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त।
यति बेला दरौदी खोला, कति बेला माया भेट होला, कति बेला दरौदी खोला, कति बेला माया भेट होला, कति बेला माया भेट होला।
यति बेला दरौदी खोला, कति बेला माया भेट होला, यति बेला खोला, कति धन्यवाद।
ओके, गीत असाध्यै राम्रो छ। धेरैलाई थाहा छैन होला दरौदी खोलाको के छ इतिहास भनेर। थोरै यस खोलाको बारेमा पनि जानकारी दिउँ न, किनकि पहिला पहिला नै दरौदीसँग जोडिएका धेरै गीतहरू बजारमा चर्चित छन् होइन। अन्य अन्य जिल्लाका खोलाहरू त धेरै हिट भइसक्यो।
यो
हामी दरौदी खोलाकै बारेमा कुराकानी गरौँ न एकछिन।
यस्तो भयो, हाम्रो रबिनजी, सुमन भान्जा, रिजिना भान्जी अलि अलि टाढा हो दरौदीबाट, म चाहिँ एकदमै नजिक हो कि दरौदी। जहाँ कि गर्मी भयो भने चैत वैशाखमा यो अब पौडी खेल्ने समयमा हामी पौडी खेल्ने खोला हो। अनि स्कुलमा पढ्यौँ, स्कुलमा पढ्दा पढ्दै गर्मी हुन्थ्यो, हामी त अलिक गर्मी ठाउँ तल टार जस्तो छ होइन। अनि हाफ छुट्टीमा पौडी खेल्न गयो, फेरि आएर पढ्न भ्याइन्थ्यो, त्यति नजिक हो हाम्रो दरौदी। त्यो चाहिँ हामीले पनि केही इतिहासहरू सुन्ने हो, पुरै त अब दरौदीको विषयमा मैले बोलेर कहाँ सकौँला र होइन। नागपोखरीबाट होइन, नागपोखरीबाट बग्दै आएको खोला, त्यसको इतिहास छुट्टै छ।
बिल्कुल
र मैले बुझ्ने भनेको चाहिँ त्यहाँ मेरो व्यक्तिगत जिन्दगीमा लागु भएको चाहिँ हामी त्यहाँ माछा मार्न जाने, जाल हान्न जाने होइन। अनि फेरि अर्को कुरा चाहिँ के भने हामी गङ्गाको रूपमा मान्छौँ हामीले चाहिँ, हाम्रो कतै मरण भयो भने पनि त्यहीँ जलाउने त्यहीँ हो होइन। अनि त्यहाँ जात्राहरू पनि लाग्छ, विशेष गरेर धर्मती अनि राम मन्दिर, धेरै चाहिँ जात्राहरू पनि प्रख्यात छन् त्यहाँको होइन। त्यो जात्राको हिसाबले अनि दरौदी त धेरै अब धेरै चर्चित गीतहरू पनि छन् दरौदीको विषयमा। दुईवटा गीतहरू त लगभग लगभग गोर्खामा चर्चित छन्, देशैभरि पनि चर्चित छन् होइन। यो तेस्रो के अरे दरौदीको विषयमा, दरौदी मात्रै होइन, फेरि यो हामीले अहिले दरौदीलाई मात्र फोकस गरेका छौँ, तर हामीले
मर्स्याङ्दी पनि छ यसमा फेरि यो गीतमा
मर्स्याइदिन्छ यसमा।
मनकामना, गोरखकाली होइन, अनि ठ्याक्कै सिमानामा हाम्रो चाहिँ मर्स्याङ्दी खोला छ होइन।
हजुर
ठ्याक्कै फेरि कस्तो संजोग जुर्यो भने भान्जीको घर चाहिँ लमजुङ माइती गोर्खा होइन, अनि ठ्याक्कै लमजुङे वारिपारी बनेर चाहिँ बनाऊ भनेर त्यो बिचको खोला मर्स्याङ्दी राखेर पनि हामीले
हजुर।
मर्स्याङ्दी छुट्याएको छ।
बनाएका छौँ होइन। अनि मैले गर्ने धेरै सिर्जनाहरू, धेरै चिजहरू चाहिँ विशेष गरेर माटो बोल्ने खालको हुन्छ। मैले बनाएको पहिला पनि मैले एउटा सालैजो बनाएको थिएँ, इलामको चिया मुस्ताङको स्याउ हो, सालैजो गोर्खाको सुन्तला, मायालुसँग छुटिनु परे सालैजो हुने हो कुन्तला, मुटुभरि माया छ गोर्खाको, बिर्सिया छैन कसमै पोर्खाको।
बिल्कुल
यो गीत सालैजो गीत बनाएको थिएँ मैले। अनि अहिले फेरि अर्को गर्दैछु फेरि यो पछाडि लगत्तै म यहाँ बोल्छु होइन, यो यहाँ बोलेपछि त चोरी गर्न पनि पाइन्न नि त होइन, प्रमाण हुन्छ सबै कुरा।
पाइन्छ, प्रमाण हुन्छ।
गोर्खा बजार झरे मायालु, भेट्न हुँदा आत्तिन्छ मन मेरो, आउने जाने गरे मायालु। अब यो केही समयमा नै यो रेकर्ड हुँदैछ, एरेन्जको काम भइरहेछ होइन।
ल राम्रो,
के अरे यो गीत पनि अब आउँदैछ।
बिल्कुल
म अस्ति मात्रै यो कुरा भनौँ है, किनभने यो सार्वजनिक मिडिया मार्फत हाम्रो स्थानीय निकायका स्थानीय सरकार र जिल्लावासी सबै सङ्घ संस्थाका मान्छेसम्म यो पुग्छ जस्तो पनि लाग्छ। अस्ति म 1 गते पश्चिमकालीमा मेला लाग्छ त्यहाँ, त्यो मेलामा गएको थिएँ, त्यो एउटा गीत त्यो भ्रमण वर्ष भनेर बहुत बजिरहेको थियो होइन। अनि मैले गीत गाउने बेला आयो, हामी रबिनजीले भने जस्तो स्ट्याटस जान्छ भान्जाको भने जस्तो यो बौद्धिक लेभलमा बहस गर्नलाई अहिले कलाकारहरू पनि सक्षम छन् कि के सही के गलत भन्नलाई। त्यहाँ असाध्यै गीत बज्यो, गोर्खाको भ्रमण वर्षको गीत बज्यो, मैले नाम लिइनँ, तर धेरै बर्दिया बाँकेतिरको कलाकारहरूले गाइरहनु भएको थियो, त्यो गोर्खाको एकजना पनि कलाकार जोडिनु भएको थिएन कि। अनि मैले माइकमा भने यो गीत असाध्यै राम्रो, म पनि नाचेँ सुने, गोर्खाको विषयमा गाइएको होइन, तर केही केही नपुगे जस्तो लाग्यो भने मैले। अनि मेयर साहबले भन्नुभयो के पुगेन र भन्नुभयो। अनि मैले यहाँ गोर्खाली कलाकार चाहिँ पुगेनन्, केही नपुगे होइन, गोर्खाली कलाकार पुगेनन्। गोर्खाली कलाकार किन पुगेन भने त्यही गीत चाहिँ एक टुक्का रबिन लामिछानेले, एक टुक्का सुमन परियारले, एक टुक्का रेजिना परियारले, एक टुक्का मैले, एक टुक्का चिज गुरुङ लगायत गोर्खाली धेरै कलाकारहरूले एक एक टुक्का भने पनि गाउन पाएको भए, ती कलाकारहरू सबैले सेयर गरेको भए अझै मजा आउँथ्यो होला भनेर मैले स्थानीय निकायहरूतिर नि धेरै कुरा गरेँ।
बिल्कुल
अझ सम्भवतः अब भयो भने त्यस्तै त्यस्तै पनि होला। अहिले हाम्रो रबिनजीले भने जस्तो, भान्जाले भने जस्तो गोर्खाली कलाकारहरू यस्तो धेरै भूगोल प्रेमी भएको छन् होइन। भूगोल प्रेमी उही खोल्सा खाल्ची पनि गीत बन्यो बागलुङको के अरे म्याग्दीको भने जस्तो। अहिले धेरै साथीहरू जिल्ला फर्किनु भएको छ, जिल्ला फर्केर आफ्नो ठाउँलाई पनि उठाउनुपर्छ, आफ्नो गाउँलाई पनि उठाउनुपर्छ भनेर भन्नुभएको थियो। मैले त धेरै पहिला हाम्रो रबिनजी म सुटिङै लिएर गएको थिएँ होइन, सुटिङ लिएर यो गाउँमा यस्तो माहौल छ यो लोकगीत सङ्गीतको, अझै लाइभ दोहोरीको त यस्तो क्रेज छ होइन। एल्बममा जतिसुकै लगानी गरेर जतिसुकै चले पनि एउटा लाइभ दोहोरीको टुक्का टिकटकमा हेर्यो भने त्यो मान्छेलाई चिन्ने रहेछ क्या अहिले होइन। धेरै मलाई मेरो मम्मीले पनि भन्नुहुन्थ्यो कि इन्द्रेणीमा कहिले जाने हो अथवा लाइभ दोहोरी कहिले आउने हो, सबैको टिकटकमा देख्छु, सबैको देख्छु, किन देख्दिनँ भनेर। अहिले मैले पछिल्लो समय म आफै पनि हिँड्न थालेको छु, धेरै टुक्काहरू पछिल्लो समय देख्दाखेरि ए तपाईँ पनि अपडेट हुनुभएछ भन्ने पनि छ।
बिल्कुल बिल्कुल
यस्तै यस्तै छ। अब दरौँदीको विषयमा त मैले त्यति धेरै वर्णन गर्न सक्दिनँ, मैले आफूले भोगेको आफूले देखेको चिजहरू मात्रै हो।
बिल्कुल।
ओके, दिदीले चाहिँ अहिलेसम्म कतिवटा गीत गाउनुभयो होला, गन्ती गर्नुभएको छ?
त्यस्तो गन्ती नै त छैन, अब असङ्ख्य रूपमै छ, मैले गन्ती चाहिँ गरेर राखेको छैन। मेरो अफिसियल गीतभन्दा पनि बढी चाहिँ प्रत्यक्ष दोहोरी गाएको छु मैले।
कति भन्नुहोस्, 1000, 2000, 3000 कति भन्नुहोस्?
त्यो मलाई भन्दा पनि दर्शकले हेरेर थाहा पाउनु भएको छ, रेजिनाले चाहिँ यति गीत गाएको छ भनेर अनुमान गरिसक्नु भएको छ। मैले ठ्याक्कै गनेर चाहिँ राखेको छैन।
ओके, प्रत्यक्ष दोहोरीको धेरै कुराकानी भयो, अब यहाँ दोहोरी नै सुन्छौँ हामी।
हजुर।
चारैजना एकदमै लोकप्रिय चर्चामा रहनुभएका कलाकारहरू हुनुहुन्छ।
हानौँ ल, हानौँ
एउटा रमाइलो भाषामा रमाइलो भाकामा चाहिँ हामी के सुन्छौँ,
गोर्खा मनकामना।
ल ल सुरु गरौँ न
गोर्खा मनकामना। ल,
गीतकार भइसकेपछि गीतकारबाट शब्द सिर्जना गर्नु पऱ्यो नि यार।
होइन नि, तपाईँ मोडलले सुरु गर्दा छुट्टै हुन्छ नि त होइन?
म त लास्टमा पहिला शब्द लेख्ने, सङ्गीत गर्ने, गायक भएपछि बल्ल म लास्टमा
गायक गायिका अनि मोडल
के भएको गाउने रे?
मनकामना
हे सर्लकै ज्यान घटेछ, ए होइन भाका, हे सर्लकै ज्यान घटेछ के भयो, घटेछ के भयो, झन्डै मैले नचिने ए भयो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई
ठिक छैन
मायालाई हालौँ भने नि ठिक
हालौँ भने नि ठिक छैन
ठिक छैन
छैन जमाना।
जमाना।
भनेपछि मैलाई त होला, लास्टमा भनेको अगाडि नै पालो आयो नि बर्बाद।
यति त हो नि अब। ल
हे धेरै कुरा चाहन भन्नलाई, चाहन भन्नलाई, घटेको हुँ भाइ जस्तै भन्नलाई,
गुड गुड गुड।
गोर्खा मनका
गोर्खा मनकामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ल दिदीको पालो अब। ल
अब मैले भन्ने हो?
हो नि, अब यता यता अनि हजुरको पालो हो नि त। अनि
ल।
रिले
हे यता भाइ छन् यता छन् मामा, यता छन् मामा, झनै बढी सम्झिए बाउ आमा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
स्याबास,
मामा पालो आइसक्यो नि त।
हे भइरहेको छ हाँसनी बोलनी, हाँसनी बोलनी, गीत आइसक्यो दराउँदी खोलानी, गोर्खा मनका मना,
बिल्कुल झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, हाँसनी बोलनी हाँसनी बोलनी, गीत आइसक्यो दरौदी खोलानी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
Thank you.
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो गीत चाहिँ
आज गीतको विमोचनको क्रममा अनि मामाको जन्मदिन पनि सँगै आज तपाईँहरूसँग बसेर गीत सङ्गीतको विषयमा भलाकुसारी गर्ने एउटा वातावरण बनाइदिनु भयो। तपाईँहरू सबै हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि मेरो सम्मान र हाम्रो दर्शकहरूलाई पनि सम्मान। यो गीतलाई माया गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। जय गीत, जय सङ्गीत।
हामी सबैको त्यही है, भान्जाले जे जे भन्नुभयो हामी सबैको त्यही,
है।
त्यही कपी पेस्ट।
हामी सबैको त्यही Copy paste.
Thank you.
मैले राम्रै
हस् ल।
Thank you.
बोलेछु।